www.majjakotv.com रमाइलो छ। चर्चित हास्य व्यङ्ग्य सिरियल भद्रगोलका चर्चित पात्र पाँडेलाई लाग्यो यस्तो आरोप, अब के होला? यति बेलाको लोकप्रिय हास्य व्यङ्ग्य श्रृङ्खला हो भद्रगोल। के बालक, के वृद्ध, के युवा, के गाउँ, के सहर, के देश, के विदेश, सबैतिर भद्रगोलको चर्चा छ। नेपालको युट्युबको ट्रेन्डिङमा भद्रगोलका अधिकांश एपिसोडहरू नम्बर 1 मा पर्ने गरेका छन्। प्रसारणको 201औं भागसम्म आइपुग्दा यो श्रृङ्खलाका विभिन्न पात्रहरू पनि दर्शक माझमा निकै नै लोकप्रिय छन्। श्रृङ्खलाका चर्चित पात्रहरूमध्येका एक हुन् पाँडे। हजुर, पाँडे भन्ने बित्तिकै तपाईँको दिमागमा उनको वृद्ध वृद्ध जस्तो देखिने किसिमको गेटअप अनि उनको छटाई फटाई र उनको चर्चित डायलग मेरी आमै नि भन्ने दिमागमा आएको हुनु नै पर्छ यदि तपाईँ भद्रगोल हेर्नुहुन्छ भने। सधैँ क्लिन चिट पाइरहेको यो लोकप्रिय टिभी सिरिजले प्रसारणको 200औं भागपछि भने केही आलोचनाहरू र आरोपहरू खेप्नु परिरहेको छ। लोकप्रिय भए सँगसँगै कथानकमा अलिकति फितलोपन आएको भन्ने प्रतिक्रियाहरू त दर्शकहरूबाट आइ नै रहेको परिप्रेक्ष्यमा यति बेला भने भद्रगोलका पाँडे क्यारेक्टरलाई लिएर पनि आरोपहरू लागेको छ। पाँडे चलचित्रलाई अतिरञ्जित गरेर देखाइनाले गर्दा त्यसको असर पाण्डे समाजमा परेको भनी ध्यानाकर्षण गराइएको छ। पाण्डे थर भएकाहरूको संगठन नेपाल पाण्डे समाजले कार्यक्रम उत्पादक मिडिया हबलाई पत्र पठाएको छ। भद्रगोलको उत्पादक मिडिया हबलाई पठाइएको सो पत्रमा पाण्डे समाजका महासचिव सागर पाण्डेको हस्ताक्षर रहेको छ र पत्रमा बोधार्थको रूपमा नेपाल टेलिभिजनलाई पनि पठाइएको छ यो चिठी। र उक्त पत्रमा के लेखिएको छ त? पत्रमा लेखिएको कुरा के छ भन्दाखेरि पत्र नेपाल पाण्डे समाजको लेटर हेडमा लेखिएको छ र लेखिएको छ के भन्दाखेरि श्रीमान प्रबन्ध निर्देशकज्यू, मिडिया हब प्राली, काठमाडौँ, विषय भद्रगोल टेली सिरियलको सन्देशका सम्बन्धमा। उपरोक्त सम्बन्धमा तपाईँहरूको प्रतिष्ठित सञ्चार संस्थाद्वारा निर्माण भई नेपाल टेलिभिजनबाट प्रदर्शन हुँदै आएको लोकप्रिय टेलिसिरियल भद्रगोलमा पाँडे पात्रलाई कहिलेकाहीँ अतिशयोक्ति र कपोकल्पित ढङ्गले प्रस्तुत गर्दा मुलुकभर रहेका पाण्डेहरूको मनमा चोट पुर्याएको महसुस गरिएको हुँदा र समाजमा दुखेसो प्राप्त भएकाले समाजको ध्यान केन्द्रित भएको छ। मुलुकको एकीकरणदेखि हालसम्म मुलुकको विभिन्न स्थान र योग्यताबाट पुर्याएको उच्च स्तरको योगदानलाई चटक्कै भुलेर हास्य पात्रको रूपमा चित्रण गर्दा जोसुकैको मन दुख्नु स्वाभाविकै हो। त्यसकारण यस समाजले समाजमा असर पुर्याउने कथा र प्रदर्शनलाई नस्वीकार्ने बेहोरा जानकारी गराउँदै ध्यानाकर्षण गराउन चाहन्छौँ भनेर लेखिएको छ। बोधार्थमा श्रीमान प्रमुखज्यू, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ भनेर लेखिएको छ। सागर पाण्डे महासचिवको हस्ताक्षरसहित यो ध्यानाकर्षण पत्र लेखिएको हो। यो विषयमा बुझ्दा मिडिया हबका प्रमुख सोम धिताल भन्छन्, पाँडे चलचित्र समाजभित्रको एउटा गलत प्रवृत्तिलाई मात्र उजागर गर्न खोजिएको, कसैको थर वा कोही व्यक्तिलाई होच्याउने अपमान गर्ने मनसाय हाम्रो होइन। तर पनि यदि कसैको चित्त दुख्छ भने हामी क्षमा चाहन्छौँ भने उनले प्रतिक्रिया दिएका छन्। तर सोमका अनुसार पाँडे क्यारेक्टरलाई रोक्ने भन्ने आफ्नो टिमको कुनै पनि योजना नभएको पनि जानकारी गराएका छन् उनले। दर्शकले अत्याधिक रुचाएको यो क्यारेक्टरलाई रोक्ने भन्ने त कुरै आउँदैन। उनका अनुसार आगामी दिनमा पनि भद्रगोलमा पाँडे क्यारेक्टरले निरन्तरता पाउनेछ। यता पाँडे क्यारेक्टर गर्ने कलाकार अर्जुन घिमिरे पनि विज्ञप्ति आइसकेपछि आफूलाई दुःख लागेको बताउँछन्। उनी आफ्नो क्यारेक्टरको नाम पाँडे भएको पाण्डे नभएको भनेर पनि क्लियरिफिकेसन दिन्छन्। उनी थप्छन्, सीताराम दाईले पनि खड्गाजीको क्यारेक्टर गर्नुभएको थियो, खै त खड्गा समाजले आपत्ति त जनाएन, अहिले आएर मेरो क्यारेक्टरमा चाहिँ आपत्ति जनाउनु पर्ने त्यस्तो ठूलो कारण म केही पनि देख्दिनँ भनी अर्जुन भन्छन्। उनी थप्छन्, 9 वर्षदेखि यो क्यारेक्टर गरिरहेको छु, कुनै पनि थर, कुनै पनि व्यक्ति, कुनै पनि संस्थालाई आक्षेप लगाउनु, कसैको मानहानि गर्नु मेरो उद्देश्य होइन र यो हास्य व्यङ्ग्य कार्यक्रम हो अनि यसलाई नाटकीय रूपमै बुझिदिनु हुन पनि आग्रह गर्न चाहन्छु भनेर कलाकार अर्जुन घिमिरे बताउँछन्। भद्रगोल टेली श्रृङ्खलाको कुराकानी गर्दा यो श्रृङ्खलाले भर्खरै मात्र 200 एपिसोडको विशेष कार्यक्रम पनि गरेको थियो र श्रृङ्खला एकदमै लोकप्रिय छ आम दर्शक माझमा। यो टेली श्रृङ्खलाको निर्देशन हास्य कलाकार द्वय अर्जुन घिमिरे र कुमार कट्टेलले गरिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ दर्शकबिन, पाँडे क्यारेक्टरको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई लागेको कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।